सुक्दैछ अब मजाले। हेर्नुहोस्, फेरि चाहिँ अर्को घोडाको लातले यहाँ लागेर अब यसको यो यहाँनिर घाँस बाँधिराखिदिएको छु यहाँ। तर बिहार चाहिँ यस्तो गरम लाग्यो यहाँनिर। आए।
म जस्तो गरिब मान्छेले घोडाको मालिकले नबोलाउँदा हौ।
ए पुष्पालाई चाहिँ अहिले नुहाएर पनि घाममा सेकाइराखेको छु है। भालेले दुईवटा पोथी लिएर आएछ फेरि। ल अब चाहिँ पुष्पालाई लिएर हिँडेको। जल चाना खाँदैछ। अब लागेको अब ओह्रालो शेर्पा गाउँ है। यहाँ तल चाहिँ मजाले यो आरुचा फुल्नु थालेछ है। छुजाचेन चाहिँ आज गीता दिदी जाने हो। ल साथीभाइ, अब चाहिँ है म पनि पुष्पा भएकोमा गएको है। अनि लागेको अब ओह्रालो, घाम मजाले लागिरहेको छ आज, हेर्नुहोस् है। ल नमस्ते साथीभाइ, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज चाहिँ म बिहानदेखि नै भ्लग गर्दैछु है। बिहानको भ्लग मेरो के कसो हुन्छ है हेर्नुहोस्। अनि अब चाहिँ म पुष्पा भएकोमा जाँदैछु। झन्डै अहिले तपाईँको 8 बजे है, 8 बजीतिर गएको। घामहरू मजाले लागेर मात्रै गएको। बिहान चाहिँ एकदमै चिसो थियो नि त। चिसो पनि भयङ्कर चिसो हुँदैछ अहिले चाहिँ। अब चाहिँ जाँदैछु पुष्पा भएकोमा है। अब ल्याएर पुष्पालाई नुहाउनु छ आज। हिजो यहाँ माथि ग्राउन्डमा चाहिँ जुन चाहिँ म सधैँ यहाँ माथि ग्राउन्डमा खेलाउँथेँ है, त्यहाँनिर ल्याएर खेलाएको थिएँ। अनि निकै मैला भएको छ पुष्पा चाहिँ। अन्त चाहिँ म जाँदैछु पुष्पा भएकोमा। अब घरमा ल्याएर चाहिँ नुहाइदिन्छु है, चानाहरू दिएर। त्यसको बादमा नुहाइधुवाइ गरेर चाहिँ घाँस सास दिएर चाहिँ फेरि डेलोतर्फ लाग्नेछ पुष्पा है। हेर्दै गर्नुहोस् है। अब लाग्दै म यो सधैँ सधैँ हिँड्ने बाटो मेरो है, हेर्नुहोस् है। लु हेर्नुहोस्, शेर्पा गाउँ है। यहाँ तल चाहिँ panchayat office, veterinary, health centre सबै यहाँ मुनि नै छ है। अनि यहाँ साइडै जीभारको घर। अनि अब चाहिँ पुग्न आँटेँ पुष्पा भएकोमा है। यहाँ जीभा घर आइपुगेँ। ए सिम्बा, सिम्बा आइस, ल ल आइस। यी मखमलीहरू त अहिले त यति राम्रोसँग फुलिरहेको छ कि हेर्नुहोस् है। घाम लागेर मौरीहरू पनि पुरै निस्किँदो रहेछ। हेर्नुहोस् है मखमली, ए लालुपाते हेर्नुहोस् है, आम्माम क्या दामी फुलिरहेको छ। ल छैन रहेछ जीभारकोमा कोही पनि छैन रहेछ। जीमा पूजा गर्नु हुँदो रहेछ नि त। हेर्नुहोस् है यहाँनिर अब यो मजाले यो आरुचा फुल्नु थालेछ है। ए भर्खर सुरु हुँदो रहेछ आरुचा फुल्नु। अब यो आरुचाहरू यति दामी फुल्छ है, दामी फुल्छ। यहाँ फेरि पप्पुदाको सागबारी दामी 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 डुकुहरू भइरहेको रहेछ यहाँ पनि। यो बाटो चाहिँ तिनवटा घोडा चाहिँ अप डाउन गर्ने बाटो है। यहीँबाट जान्छ पनि, आउँछ पनि है। तर म बिहानखेरि चाहिँ उताबाट लान्छु, उताबाट घुमाउँदै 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 लान्छु नि त। आउँदा मात्रै यो बाटो ल्याएर आउँछु। आज चाहिँ यही बाटो उकालो लानु पर्ला जस्तो छ, अलिक ढिलो भएको जस्तो हुँदैछ कि, त्यो भएर। ल हेल्थ सेन्टर, यहाँनिर भेटनेरी, यहाँ तलै पञ्चायत अफिस। अब चाहिँ आइपुगेँ म पुष्पको स्टेबल आइपुग्न आँटेँ। पहिला चाहिँ माथि चढौँ है, माथि गएर एक चिया खानु पऱ्यो नि त। गीता दिदी जानुभएको छैन? ए बिस्तारी गाडी छ होला नि त। ल अब चिया खाइदिउँ गीता दिदी।
आज गीता दिदी चाहिँ घर जाने हो रङ्गेली। कुन चाहिँ ठाउँ पो रङ्गेली कहाँ पो?
छुजाचेन।
छुजाचेन चाहिँ आज गीता दिदी जाने हो। अब चाहिँ 15-20 दिनमा आउने होला है।
15-20 दिन होइन, 2 हप्ता चाहिँ।
2 हप्ता चाहिँ बसेर अब स्कुल नानीको छुट्टी, स्कुल ए नानीको स्कुल छुट्टी हुँदा चाहिँ अब 2 हप्ता चाहिँ बस्ने अरे गीता दिदी।
वर्षमा एकताल गइन्छ, 2 हप्ता त बस्नु पऱ्यो नि त होइन भाइ?
हो नि, त्यही त, एकै महिना बसेको भए पनि राम्रो हुन्थ्यो, तर खोइ त अन्त है।
के गर्नु, एक महिना त बस्नु पाइँदैन, घरमा फेरि कसले गरिदिने।
खाना पकाउनु पऱ्यो है अनि।
2 हप्ता बिदा बस्नु पनि खै अब गाह्रो छ, के गर्नु।
हो नि। ल यस्तै छ अब के गर्नु है, घरमा पनि मान्छे चाहिन्छ। अन्त ल हेर्दै गर्नुहोस् त, अब पुष्पा भएकोमा गएर देखाउने छु।
खाना पकाउने मान्छे छैन।
दाजु पनि उठेर, ल दाजु पनि उठेर अहिले ब्रस सस। यहाँबाट तल चाहिँ शेर्पा हेरिटेज, यो चाहिँ शेर्पा हेरिटेज होमस्टे यहाँनिर हेर्नुहोस्। अब चाहिँ म पुष्पा भएकोमा जाँदैछु है, चियाहरू पनि खाइसकिसकेँ। अनि यसको हाम्रो रोशन यादवको एन्ट्री।
गुड मर्निङ
अनि भन्नु के छ आजको?
के हुन्छ भनेको त्यही हो।
गुड मर्निङ नमस्ते भन्न
गुड मर्निङ अघि भने सुन्नु त ढिलो गर्नु।
हो र। के लुगा धुन आँटेको?
अब घोडा वास हुन्छ यो तातो
पानी तातो छ है, घोडा वास गर्न आँटेको, तर यहाँ निकालेर गरे भाइ, त्यो भित्र नगर, चिसोमा चिसोमा नगर, बुझिस्?
यही गर्छु।
तँ पनि त बाथरुममा नुहाउँदाखेरि कस्तो काम छस्, त्यस्तै त हो। तर बिहार जस्तो गरम लाग्यो यहाँनिर। आए यहाँ हेर, बिहार जस्तो गरम लाग्यो।
बिहारमा पनि ठन्डा छ, ठन्डै छ, छिटो घोडालाई जा मुनि पार्छु,
उयो सुन्न, भोजपुरीबाट भन्दैन घोडा नुहाउनु चाहिँ कसरी भन्छ भनेर।
केही पनि भन्दैन।
होइन, अरूले पनि सिकोस् होइन, म पनि सिक्ने उयो गरेको पो त भाइ।
जा
भन्दैन लु, त्यति त्यति भन्दैन, भन्दैन हौ त्यति।
हुँदैन, आफै सिकिहाल्छ। के चाहिँ भन्नु,
घोडा धुनु आँटेको भन्दा चाहिँ कसरी भन्छ लु भन्न।
के भन्नु मलाई आउँदैन।
बिहारी भाषाबाट भन् त लु।
हट हट
अब चाहिँ यसले चाहिँ घोडा धुन आँटेको रहेछ हो, तर बाहिर निकालेर धु भनेको यसलाई मैले चाहिँ, भित्र त चिसो हुन्छ नि त, त्यो भएर अब म पनि पुष्पा निकाल्ने हो। अनि अब ऊ लात उठाउँदैछ फेरि यहाँनिर चेतकले, है चेतक लु, सबसे फर्स्टमा चेतकको एन्ट्री। अनि चेतक पर्जा पर पर पर्जा। त्यसको बादमा पुष्पाको एन्ट्री है। Good morning Pushpa. यो अलिक मैला भइरहेको छ हेर्नुहोस् है, पुरा मैला भइरहेको छ। हिजो माथि लडीबडी खेलेर कुदेर, अनि यहाँनिर यो भत्काइरहेको छ यसले। यहाँनिर एउटा सानोबाट फोका थियो कि, त्यो फोका चाहिँ बेसी दुईवटा घोडा चाहिँ ठाडो पर्दाखेरि चाहिँ अर्को घोडाको लातले यहाँ लागेर अब यसको यो अलिक सेकताप गरिदिनु पर्ने छ यो घाउ पनि। अनि थर्डमा चाहिँ पवनदीप, यो पनि मैलै भइरहेको छ है, हिजो खेलेर यो आमामामामा पुरा खेलेँ हिजो। ले हेर्दै गर्नुहोस्, अब पुष्पालाई निकाल्ने छु है। चाहिँ मैले पुष्पालाई यहाँ बाँधिराखेको छु। अब म एकछिन चाहिँ पर नकुल दाजुकोमा जाँदैछु। अन्त यो के हो नि, ए अरे बाबा नुहाइधुवाइ गर, नुहाइधुवाइ गर, घोडालाई मात्रै होइन भने तँ पनि नुहाउलास्।
उता निवासले निवास
छैन भाइ, दोकानमा कोही छैन, अन्त फर्केर आएको। ल अब चाहिँ पुष्पालाई लिएर हिँडेको। यसको चाहिँ एकदम धुइधाइ चाहिँ राम्रो गर्नुपर्ने छ आज, जाडो छ अहिले, तर घामी मजाले लागिरहेको छ र ढुक्कै छ है। हिजोभन्दा चाहिँ नि चर्कै घाम लागिरहेको छ, बिहानदेखि छ आज घाम। ल अब यताबाट गएको आज, आज ढिलो भयो नि त, यसलाई अलिक धुइधाइ पार्नु छ नि त आज कि। म लडीबडी क्या माथि अन्त गएको कि फेरि यी घोडाहरूले पुरा हगिरहेको रहेछ यता फेरि। अनि दुध पनि आएछ, सुरज दाजुले दुध पनि ल्याइदिएछ है। हजुर
त्यहाँदेखि त्यो 80 चाहिँ हाल्नु
कसलाई? सुरज दाजु, सुरज दाजु पैसा लानु अरे अहिले आउँदा। ए आज गुड मर्निङ।
नमस्ते।
अन्त आज के छ? आजङलाई देख्नु छोडिहाल्यो, बोलाउँदा पनि आउँदैन आज।
मेरो पनि केही पनि छैन, म जस्तो गरिब मान्छेले घोडाको मालिकले नबोलाउँदा हौ।
होइन हौ, यहाँ सुन्नु नि ओ आजङ,
सुनेरै बुढो भएको।
आजङलाई देख्नु छोड्यो हो, आजङलाई बोलाउँदा पनि आउँदैन। आजङ आजङ अस्ति 1 तारिक कता गयो? ताप दिए आजङ। ल अब पुष्पा पनि हिँड्यो। अनि आइज पुष्पा, आज चाहिँ म यही बाटो जाँदैछु है, उताबाट लगिनँ, आज चाहिँ यही बाटो। हजुर को छैन छैन, घाँसमा गयो होला हौ। पुष्पा चाहिँ यसरी घाँस खाँदै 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 जाँदाखेरि आधी घन्टा लाग्छ घर पुग्नु, 5 मिनटको बाटोमा। ल मजाले हरियो घाँस भेटेर खाँदैछ। आइज पुष्पा। ल यहाँदेखि उँधो हेर्नुहोस् है, यति दामी देख्छ, मजाको छ है। यो पर डाँडाहरू चाहिँ कफेरहरू पर्छ। लु साथीभाइ, अहिले चाहिँ पुष्पालाई ल्याएर पनि चाना दिएँ है, मजाले चाना खाँदैछ। अब यो चाना खाइसकेर चाहिँ नुहाइदिने हो। अनि अब यसलाई घाँस पनि काटेर ल्याउँछु है, त्यहाँ घाँस झुन्डाइदिन्छु, अन्त यसले घाँस खान्छ, घाँस खाँदै गर्छ, म नुहाउँदै गर्छु यसलाई है, धुइँदै गर्छु। हेर्नुहोस् है, मैला चाहिँ एकदमै बेसी मैला भएको छ है। ल हेर्दै गर्नुहोस् है साथीभाइ। ल साथीभाइ, अब चाहिँ पुष्पालाई नुहाइदिने है, बाल्टीहरू सबै ल्याइसकेँ। अनि पुष्पालाई यहाँनिर घाँस बाँधिराखिदिएको छु। यहाँ चाहिँ थुप्रो किसिमको घाँस छ, अम्लिसो, फुर्के, खरुकी सब बाँधिराखिदिएको छु, मजाले खान्छ यो। यसरी बाँधेर हालिदिनुपर्छ, नभए चाहिँ यसरी भुइँतिर छरेर हो। अहिले यो ओपन यहाँनिर राखिदिनु हो भने यसले एउटा पनि घाँस नखाएर चाहिँ छर्थ्यो। यो चाहिँ यता थुपार्दै राख्दैछु, जुन दिन घाँस हुँदैन त्यही दिन फेरि यो पनि खान्छ यसले। हेर्नुहोस् यो मजाले खाइरहेको छ अहिले है। अब चाहिँ नुहाइदिने। पाइपमा पानी पनि आइसकेको छ है। अनि यहाँ छ है पुष्पाको स्याम्पू, ब्रस, जुस, पुसपास गर्नेहरू, यी बाल्टीहरू पनि लिएर आएँ। अब चाहिँ नुहाइदिने, हेर्दै गर्नुहोस् है। अब नुहाएको चाहिँ देखाउनु पाउँदिनँ है, यहाँ क्यामेरा पक्रिने छैन नि त, त्यो भएर। पुष्पालाई धुइँदै गरेको जग्गामा, चाना दिएको जग्गामा चाहिँ कुखुरा आएर चढ्दो रहेछ फेरि। भाले अन्त दुईवटा पोथी, भालेले दुईवटा पोथी लिएर आएछ फेरि। खा खा। यी पुष्पाको लगाम बेल्ट अनि यो डल्लै यहाँ खोलेर राखिदिएको छु। उहाँ माथि एउटा छ यो ब्रस। अनि पुष्पालाई चाहिँ अहिले नुहाएर पनि घाममा सेकाइराखेको छु है। अनि घाँस पनि खाँदैछ, घाँस यहाँ लिएर हालिराखिदिएको छु। अनि यी यसको पुसपास गर्ने थाङ्नाहरू, यहाँ पनि ब्रस छ एउटा। यी मजाले अहिले घाँस खाँदैछ। यो झन्डै 15 दिन जस्तोमा नुहाइदिएको है, नभए चाहिँ अलिअलि धुइधाइ मात्रै गर्दै थिएँ। अनि आज चाहिँ एकदमै सफा भएको छ। अब चाहिँ यो जनवरी सकेर मात्रै नुहाइदिनुपर्छ, जाडो छ है, त्यो भएर चाहिँ कम्ती कम्ती निकै लङ टाइमतिर मात्रै नुहाइदिनुपर्छ है। अब गरमको टाइममा हो भने त अब झन्डै एक हप्ता 3 दिन 4 दिनमा नुहाइदिइरहनुपर्छ। अहिले चाहिँ निकै लामो समयमा 15 दिन 20 दिनमा नुहाइदिनुपर्छ है। अनि घाँस खाँदैछ अहिले नुहाएर पनि सुक्दैछ अब मजाले। हेर्नुहोस् केसहरू यसको सबै खोलिदिएको छु मैले अहिले चाहिँ। घाँस खाइरहेको छ, तातै घाम लागिरहेको छ है। ल साथीभाइ, आजको भ्लग पनि है मेरो यहीँसम्म। के कस्तो भयो है हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु है। हेर्दै गर्नुहोस् होला है।